तर हाम्रोमा स्पोर्टम्यानसिप, राइट भिजन भएको लिडर्स भएन, त्यो कारण हो। र त्यो हाम्रो पोलिटिकल पनि स्टेबिलिटी थिएन, किनभने हाम्रो बहुमतको सरकार कहिले पनि थिएन, त्यहाँ जहिले पनि चलखेल भयो र जहिले पनि सुशासनको कुरा गर्ने बित्तिकै त्यहाँ मान्छे डराउने, एकले अर्कोलाई खुट्टा तान्ने, त्यहाँ ब्याड पोलिटिक्स गेम भयो। र त्यो अब हामीले अपेक्षा के गरेको छ भने अहिले जुन किसिमको जनताले मूल्याङ्कन गरेर जनताले भोट दिएका छन्, 2/3 बहुमत दिएका छन्, तपाईँहरूले बहुमतले 5 वर्ष अच्छा एकदमै राम्ररी सरकार सञ्चालन गर्नुहोस्, तपाईँले भने जसरी कानुन निर्माण गर्नुहोस् भनेर चाहिँ 2/3कै बहुमतको नजिक छन् अथवा त्यो 2/3 पुग्ने अवस्था छ। त्यो भनेको ठुलो अवसर हो। यो अवसरलाई उनीहरूले सदुपयोग गर्न सकेनन् भने नेपालमा
15 साल नदोहोरियोस्, 74 साल नदोहोरियोस् भन्न पनि चाहनुहुन्छ तपाईँ?
नदोहोरियोस्, डेफिनेटली त्यो हजुरले त्यो नदोहोरियोस्, डेफिनेटली त्यो दोहोरिन नआओस् भन्ने हामीले दिन चाहन्छौँ। तर त्यसको लागि एउटै मात्रै हामीले भनेको चाहिँ नेपालमा भएका राइट जनशक्तिहरू हेड हन्ट गरौँ, राम्रो राम्रो जस्तो नेसनल प्लानिङ कमिसन लाँदा पनि हाम्रा मान्छे होइन, मेरो मान्छे होइन, हाम्रा मान्छे होइन, मलाई पोलिटिक्समा सपोर्ट गर्यो भनेर ल्याउने होइन।
क्षमता भएका
अब यहाँ जस्तो अब अहिले हजुरलाई म इक्जाम्पल दिन चाहन्छु कि मैले त मन्त्री नै स्पष्ट भयो भने अनि मात्रै तलको मान्छे राम्रो हुन्छ, मन्त्री नै क्यापेबल भने तलको हुन्छ, मन्त्री नै भिजन हुनु पऱ्यो नि, ड्रिम गर्न सक्ने मान्छे। जस्तो पर्यटनमा गएछ, पर्यटनको कुरै नबुझ्ने मन्त्री लग्यो भने उसले के गर्न सक्छ, ड्रिमै छैन त। अनि सचिवहरूले जे भन्यो त्यही मान्ने हो,
विज्ञको सल्लाहलाई पनि उल्टो रूपमा बुझ्न सक्ने सम्भावना हुन्छ
उल्टो लिन्छ डेफिनेटली। त्यसले गर्दा हजुरले मैले यहाँ स्ट्रक्चरको सिम्पल यता माथिल्लो तहको स्ट्रक्चरको कुरा गरेँ भने एक आजको दिनमा जसरी हामीले नेतृत्व एक्सपिरियन्स नेतृत्व भने भन्दिनँ, किनभने पार्टी हामीले 2-3 वर्ष अगाडि फर्म गरेर आएको पार्टी हो है। तर त्यहाँ भएका भर्खर भर्खर जोडेर आएका पार्टीका कार्डेजहरू छन् जो चाहिँ अहिले एराउन्ड the एभरेजमा हेऱ्यो भने बिलो the 40कै रेन्जका हाम्रा एमपीहरू छन्, सांसदहरू आएका छन्। भनिसकेपछि कुनै पनि देश सञ्चालन हुन अथवा संस्था, देश पनि एउटा संस्था जस्तै सम्झौँ क्या, त्यो भनेको चाहिँ एक्सपिरियन्स पिपुल र नन एक्सपिरियन्स पिपुलको ब्रेन स्टर्मिङ गरेर चाहिँ राइट रिजल्ट निकाल्ने ठाउँ हो संस्था भने। त्यसले गर्दा हामीले कहिले पनि एक्सपिरियन्स पिपुल होइन, बुढापाकाको पनि कुरा सुन्नु होइन, मुढाको आगो ताप्नु बुढाको कुरा सुन्नु भन्छ नि, त्यो भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो कि सुनेर राइट किसिमले कार्य योजना गर्ने हो, योजना बनाउने हो। र म त्यसमा के जोड्न चाहिरहेँ भने मन्त्री पनि राइट किसिमले सिलेक्सन हुनु पर्यो र त्यो मन्त्री सिलेक्सन भएपछि उसले मन्त्रालय बुझेको हुन्छ, बुझ्छ, त्यस पछाडि उसले त्यो मन्त्रालय हाँक्नको लागि कस्तो टिम चाहियो एक्सनमा भने त्यो सचिवहरूको टिम अथवा ब्युरोक्रेट्सको टिम पनि उसले त्यही किसिमले बनाउनु पर्यो। र त्यसको अलावा यदि उहाँ कम्पिटेन्ट हुनुहुन्छ, सक्नुहुन्छ, बेलेको होइन भने मन्त्रीलाई सल्लाह दिने, सचिवलाई सल्लाह दिने एउटा हरेक मन्त्रालय चाहिँ कोर सल्लाहकार समिति टिम चाहिँ बनाउनु पर्यो। बरु ठिक छ त, सरकारले अहिले पैसा दिन सक्दैन, नदियोस् क्या, फ्रीली मान्छे देशको लागि मान्छे जति पनि मान्छे उपलब्ध छ आज, ओपन आह्वान गरोस् न, ओपन आह्वान गरोस्, यो कन्ट्री हामीले चाहिँ यो सेक्टरको विज्ञ यो हो, म यो सेक्टरमा कन्ट्रिब्युसन गर्न सक्छु भनेर चाहिँ आओस् न मान्छे, त्यसलाई उसले हप्तामा एकपल्ट इङ्गेज गरोस् त्यो पार्टमा। र अर्को कुरा म महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु र यो विगतमा रहेको भने पिपुललाई इङ्गेज गराउनु पर्यो। जस्तै इक्जाम्पल, मन्त्री आइसक्छ, आइसकेपछि तपाईँको पोलिसीमा बस्यो, पहिला त अब हामीले नाटकै देखेको छौँ सांसदमा, तर त्यस्तो नदियोस्। पिपुलका कुराहरू त्यो जहाँ हाम्रो क्षेत्र छ त्यो सांसद भनेको त्यो क्षेत्रमा गएर पिपुलका कुराहरू के हुन्, कस्तो पोलिसी चाहियो, कहाँ समस्या छ, के सरकारले कहाँनिर सुशासन चुकेको छ, त्यो कुरालाई कम्पाइल गर्ने र कम्पाइलेसन गरेर चाहिँ कस्तो किसिमको पोलिसी बनाउने भन्ने कुरा चाहिँ उसले स्टडी गर्नु पर्यो। ठिक छ, उहाँले कति गर्नुहुन्छ त्यो काम उहाँले त्यो चाहिँ सल्लाहकार समितिको तर्फबाट सल्लाहकार जुन चाहिँ एक्सपर्ट टिम बन्छ त्यसले काम गर्छ। त्यसमा हामीले काम गर्ने, डिस्कस गर्ने, छलफल गर्ने, इङ्गेज गर्ने, पिपुललाई पनि देश चलाउनको लागि सर्वसाधारण जनता पनि रोल आओस् हुन्छ भन्ने फिलिङ गरोस् क्या। त्यो भनेको केही होइन नि, उसको बोली सुन्ने, कुरा सुन्ने, डिस्कसनमा छलफलमा भाग गराउने त हो।